एक्टिङ गरेको बाबा त यस्तो
हामी एक्टिङ गरिरहेको थियौँ। बाबा त यस्तो
हामी जस्ट एक्टिङ गरेको त्यो रियलमा होइन है। अनि स्पेसली म निखिल दाईसँग अगेन देख्न चाहन्छु। My comment है।
के होला चान्स?
यो
बिहाहरू भइरहेछ, मिन्स मेरो बिहा हुनेवाला छ।
बिहाहरू?
मेरो घरमा कजन्सहरूको बिहाहरू भइरहेछ, ब्याक टु ब्याक भइरहेछ होइन। I'm 30 years old, happy individual, independent, आफूलाई मन लागेको जस्तो जीवन बाँचिरहेको छु होइन। मलाई चाहिँ अरू केही कुराको लागि पनि होइन, श्वेताले चाहिँ काम गर्यो होइन, किनभने धेरैजना मान्छेले धेरैवटा कुरा अजम्पसन्स र स्पेकुलेसन्सहरूलाई चाहिँ उसले ब्रेक गर्यो होइन।
स्पेसली एक्टिङको क्विन नै भन्न चाहन्छु।
Thank you.
अनि
फर्स्टमा त म ऋचा दिदीलाई म भूत नै बनाउँछु।
मैले श्वेतालाई एकदम टाइम लाग्छ भनेर सुनेको छु है।
प्लिज है, Shut up.
Shut up. 7 minute.
7 minute.
एकजना मेकअप आर्टिस्टले मेकअप गरिदिनु भयो, यस्तो डिजास्ट्रस देखियो कि अब सुन कसरी के भूत होला र होइन।
मेकअप गर्दै गइरहेछ, मलाई भित्रैदेखि रिस उठिरहेछ क्या, कति थरी ढलिरहेको, कति त्यो स्किन कम्प्लेक्स थाहा नभएको हो कि म के सोमा जाँदैछु थाहा नभएको हो कि।
देख्दाखेरि मलाई अहिले पनि my God, म अलरेडी यस्तो भइसक्यो, उहाँहरू कसरी यस्तो होला भन्ने चाहिँ हुन्छ कि। नेपाली फिल्म इन्डस्ट्रीको बेस्ट थिङ भन्छु म, because I don't think त्यो चाहिँ अरू कुनै इन्डस्ट्रीमा हुन्छ जस्तो लाग्दैन। यहाँ चाहिँ नो म्याटर what, मैले भने नि हामी कहिले नै फोनमा कुरा गर्दैनौँ, कहीँ भेट्दैनौँ, केही हुँदैन।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभी टिम चाहिँ आज हामी यहाँ लाजिमपाटको एउटा नयाँ ब्युटी पार्लरको ओपनिङमा छौँ र यहाँ मेरो आज साथमा हुनुहुन्छ एकदमै ब्युटिफुल नायिकाहरू हुनुहुन्छ मेरो साथमा तिनजना, सायद पहिलोचोटि होला तिनैजना यसरी हामी कुरा गर्दैछौँ। श्वेता दी, ऋचा दी, सञ्चिता दी, तिनैजनालाई स्वागत छ।
Thank you, thank you.
Thank you बहिनी।
यो क्यारेक्टरबाट निस्किनु भएको छैन।
होइन, तिमीले सबैलाई the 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 गर्यो नि त।
अनि यो दिदी त भने म कसरी, म बिचरा सानी हेर्नु त हाइट पनि मेरो यति सानो छ।
ढोका र ढोका।
अनि आज हामी यहाँ किन यसरी भेला भएको छौँ थोरै भनिदिने हो श्वेता दी।
आज चाहिँ सीमाज मेकअप स्टुडियोको ओपनिङ सेरेमनीमा छौँ हामी। म चाहिँ उसले चाहिँ मेरो मेकअप गरेको लास्ट 4 इयर्सदेखि नै भनौँ न, मलाई एकदम डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलमा प्रेजेन्ट गर्छ र हामी साथी पनि हो र आज उसलाई सपोर्ट गर्नलाई हामी यहाँ छौँ।
श्वेता दिदी पछिसम्म एकदमै राम्री बन्नुको कारण चाहिँ सायद सीमा दिदी
हो हो हो, धेरै पर्सेन्ट उहाँको हात छ।
मैले पनि सीमालाई अब चिना चाहिँ लगभग 1.5-2 वर्ष हुन लाग्यो। मेरो सिनेमा आधा लभमा पनि ऊ मेकअप आर्टिस्ट थियो होइन। मलाई चाहिँ अब ऊ एकदमै मल्टिटास्क गर्न सक्ने, मल्टी ट्यालेन्टेड जस्तो मान्छे लाग्छ होइन। सीमा चाहिँ एकदमै डाउन टु अर्थ, एकदमै भनौँ न काम गर्न सजिलो छ। सो उसले चाहिँ स्पेसली उसको चाहिँ अझै मेकअप राम्री बनाउनु भन्दा पनि मलाई नराम्री बनाउन मन लाग्छ, तपाईँहरूलाई थाहै छ होइन। सो उसले नराम्री बनाउन मलाई केही हदसम्म मद्दत पनि गर्छ सिनेमाजहरूमा होइन। मलाई उसले प्रोस्थेटिक्सहरूको आइडियाज पनि दिइरहेको हुन्छ, यसरी गर्नु दियो, यसरी गर्दा राम्रो हुन्छ या यसरी गर्दा रियलिस्टिक देखिन्छ होइन। सो र अर्को कुरा अहिले धेरै पछि चाहिँ नेपाली सिनेमामा अझै I think सञ्चिताले धेरै विटनेस गर्छ होला, फिमेल फिल्म मेकअप आर्टिस्टहरूको चाहिँ आगमन भइरहेको छ होइन। र सीमाको नाम चाहिँ I think I'm sure top 5मै राख्न चाहन्छु म। त्यही भएर हाम्रो ठुलो सपोर्ट छ उसलाई।
सञ्चिता दिदी के भन्न खोज्दै हुनुहुन्छ?
सीमासँग मैले काम गर्न थालेको चाहिँ 2 इयर्स भयो। अनि यो बिचको टाइममा चाहिँ जति पनि चेन्जेसहरू देखिन्छ फेसमा भनौँ, मेकअपमा भनौँ, मेकअप एउटा आर्ट हो। अनि आर्टसँग चाहिँ नर्मली मैले जहिले पनि कुरा गर्दा सीमालाई पनि भन्थेँ, मलाई त डक्टर जस्तो लाग्छ भनेर होइन, सर्जरी गरे जस्तो गरेर अनुहारलाई चेन्ज गरिदिन्छ उसले। म जस्तो देखिन्छु मलाई डिफ्रेन्ट बनाइदेऊ न जहिले भन्दा पनि उसले मलाई हरेक टाइम डिफ्रेन्ट बनाइदिरहेको हुन्छ। त्यो उसको खुबी हो राम्रो। र अर्को कुरा एकदम फ्रेन्डली नेचरको छ, सबैजनासँग मिल्छ, सबैसँग इक्वल पनि छ।
मिल्ने।
अनि सबैलाई उसले बनाउँदाखेरि चाहिँ नर्मली हामीलाई कस्तो हुन्छ भने एकजनालाई बनाएको छ फेरि अर्कोलाई सेम गर्दाखेरि सेम सेम भन्नुभन्दा पनि उसले जहिले डिफ्रेन्ट बनाइदिन्छ कि हामी तिनैजनाले मेकअप गऱ्यौँ भने हामीले तिनैजनालाई डिफ्रेन्ट बनाइदिन सक्छ। त्यो खुबी सीमामा छ।
र सीमा दिदी पछाडि हुनुहुन्छ, पुरा बसिराख्नु भएको छ आज सीमा दिदी।
त्यसैले अघि ऋचाले भने जस्तै ए आइसक्यो,
यहाँलाई कुरिरहेको थिएँ।
एकदम तपाईँको तारिफ हुँदै थियो होइन,
स्वागत छ।
Thank you, thank you so much.
तारिफ चाहिँ सुन्न पाउनु भएन तपाईँले, यो चाहिँ इन्टरभ्यूमा युट्युबमा हेर्न सक्नुहुन्छ।
अब युट्युबमा हेर्नुहोस्।
दिदीलाई एकदमै धेरै बधाई छ, आजदेखि ओपनिङ भएको छ।
Thank you, thank you so much.
ठाउँ अलिकति हामी चाहिँ यहाँ अलिक अक्वर्ड राख्न सक्छ हाम्रो दर्शकको लागि, तर
सब कन्स्ट्रक्सन सरी।
एक्चुली तिमीले बुझाइदेऊ न किन हामी यहाँ छौँ। किन
एक्चुली
स्टुडियो एकदम भिड छ।
माथि धेरै गेस्ट प्याक छ अलरेडी, हाउसफुल ओपनिङका साथ ओपनिङ भएको छ होइन।
एकदम धेरै हुनुहुन्छ
सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी अहिले तल छौँ।
अलिकति तल झरिदिनु पऱ्यो। सीमा दिदी भनिदिनुहोस्। अब सीमा the makeup studio आजदेखि ओपनिङ भएको छ, खुलेको छ, के भन्न चाहनुहुन्छ?
सबैलाई चाहिँ अब धन्यवाद होइन। आज सबै तपाईँहरू सबै ऋचा दिदी, यसो दिदी, सन्जिता दिदीलाई सबै स्पेसली thank you and अनि मिडिया पार्टनर सबैजनालाई thank you होइन। सीमा the makeup studio आजदेखि ओपनिङ हुँदैछ, सो तपाईँहरू आउनु सक्नुहुन्छ, सबैलाई welcome मनदेखि नै होइन, सबैलाई स्वागत छ, आइदिनु होला। त्यही
तपाईँ त डक्टर नै हो, एकदम सर्जरी गर्नुहुन्छ। मैले यहाँ अलिकति दिएँ। अब यदि तिनजनामा कसको केही चेन्ज गर्नु पऱ्यो भने चाहिँ के के चाहिँ चेन्ज गरिदिनुहुन्थ्यो होला?
है
आज सर्जरी
फर्स्टमा त म ऋचा दिदीलाई म भूत नै बनाउँछु,
अघि भनिरहेको थियो नराम्रो बनाउँछ सीमाले मलाई।
मैले भने सीमाले मलाई नराम्रो इन्करेज गर्छ क्या।
ऋचा दिदीलाई म भूत बनाउँछु। अनि श्वेता दिदीलाई पनि जस्ट ब्युटिफुल बनाउँछु श्वेता दिदीलाई, अनि सन्जिता दिदीलाई पनि ब्युटिफुलै बनाइदिन्छु।
Oh my God, thank you.
होइन, ऋचा दिदीलाई चाहिँ ब्युटिफुल बनाउँछु, तर स्पेसली भूतमा चाहिँ अझ सुनकेसरी राम्रो भएको थियो नि त, त्यही भएर।
त्यो भूतवाला ब्युटिफुल।
भूत पनि ब्युटिफुल, भूत ब्युटिफुल, नाइस।
भुत्नी ब्युटिफुल।
र तपाईँहरूलाई चाहिँ मैले तिनजनालाई सोधेँ, यदि अब किनकि आफ्नो भनौँ न फेसियल, अब नाक मुख कान सबैलाई आफ्नो त मनपर्छ, तर कतिलाई चाहिँ यो मन परिरहेको हुन्थ्यो, मेरो यो चाहिँ अलिकति यस्तो भइदियो हुन्थ्यो, मेरो यो नाक अलिक, मेरो नाक अलिक बाङ्गो छ, मेरो नाक अलिक सिधा भइदियो हुन्थ्यो भन्ने हुन्छ नि, त्यस्तो अलिकति केही चेन्ज गर्न मन लागेको, यदि यो चाहिँ चेन्ज गर्न पाए हुन्थ्यो भने केही छ?
मेरो लागि केही पनि छैन। आँखाको लाइक
एकदम धेरै टाइम चाहिँ को को लागि लाग्छ मेकअप गर्नलाई यो बेला?
मेकअप गर्न आँखाकै लागि टाइम लाग्छ मलाई। ऊ सीमालाई थाहा छ।
आँखाको लागि सबैलाई टाइम लाग्छ, स्पेसली फोकस भनेकै आँखामा हुन्छ, सो त्यही भएर पनि हो।
दिदीको त्यस्तो के छ?
मेरो चेन्ज भन्दा पनि म ब्लेस्डै छु जस्तो लाग्छ। आँखा ठुल्ठुलो छ होइन, नाक टक्क लाएर मेरो आमाको ब्लेसिङ्स, मेरो आमाको जेनेटिक्स भन्छु, नाक एकदमै मिल्छ ममसँग, र लिप्स पनि फुल नै छ, इन्जेक्ट गर्नुपर्ने अवस्था छैन होइन, एकदम फुल लिप्स छ मेरो, र चिक बोन्स पनि हाई नै छ जस्तो लाग्छ होइन।
मिल्दो नाक छ।
र I think मेकअपलाई चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि मेकअप भनेको चाहिँ तपाईँको फेसको स्ट्रक्चरलाई इन्हान्स गर्ने एउटा माध्यम मात्र हो र त्योभन्दा बढी केही पनि होइन। त्योभन्दा बढी गऱ्यो भने तपाईँ सुनकेसरीमा परिणत हुनुहुन्छ होइन।
भूतमा।
अनि तर पनि केही चेन्ज गर्नु परेमा I think मेरो डार्क सर्कल एकदमै धेरै बस्छ। म एकदम प्रपर रेस्ट लिएर पानी खाएर जे जे गर्नुपर्छ नि अब डार्क सर्कललाई त्यो गर्दा पनि बस्छ। त्यो एउटा चाहिँ मेरो सधैँ कम्प्लेन, इनफ्याक्ट मेरो सिनेमाटोग्राफर्सले डिरेक्टर्सले पनि भनिरहनुहुन्छ क्या, तिम्रो डार्क सर्कल चाहिँ केही गर्नु पऱ्यो भनेर। मैले त्यस्तो आर्टिफिसियल केही पनि युज गरेको छैन अहिलेसम्म त्यसलाई चेन्ज गर्नुको लागि। सायद गरिदिनु पनि होला, अब it is how it is.
दिदीको त्यस्तो केही छ?
मेरो चेन्ज गर्ने भन्दा पनि चेन्ज गर्ने त अब भन्ने उसले हो, सीमाले। मैले अघि भनिहालेँ सीमा डक्टर हो मेरो फेसको लागि भनेर। अब मैले भन्नुभन्दा पनि सीमाले नै मेरो लागि केही भनिदिएको चाहिँ मलाई राम्रो लाग्छ।
दिदीलाई चाहिँ के टाइम लाग्छ आफ्नो मेकअपको लागि?
मेकअपको टाइमिङ सबै सीमालाई थाहा हुन्छ।
मेकअप हो?
आज होइन, आज चाहिँ उहाँको मेकअप होइन, आज चाहिँ अब सीमाले चाहिँ भन्नु पऱ्यो कि मेरो फेसलाई कति टाइम लाग्छ अनि कस्तो मेकअप राम्रो देख्छ अनि के चाहिँ मेरो माइनस छ।
ओके, तिनजनाको भनिदिनु, एकजनाको मात्र फेयर नहोला फेरि।
ओ नै नै होइन, सब मेकअप त यस्तो हो, सबैको बनावट हेरेर गर्ने हो होइन। सो सबैको राम्रै छ नेचुरली पनि होइन। अब मैले त्यति धेरै बनाइराख्नु त पर्दैन, अब त्यही हो, टाइम लाग्ने भनेको आँखामा हो, त्यति नै हो, अरू त कति
हजुरहरूलाई कति टाइम लाग्छ मेकअपको लागि चाहिँ, मेकअप गर्नको लागि चाहिँ एकदमै अब कुनै ठुलो पार्टी नै जानु पऱ्यो भने या फिल्मको लागि भने एकदम धेरै मेकअप लाग्ने चाहिँ
मैले श्वेतालाई एकदम टाइम लाग्छ भनेर सुनेको छु।
अँ प्लिज है, खराब।
Shut up. 7 मिनट।
7 मिनट्स।
7 मिनट आफैले मेकअप गऱ्यो भने सीमाले गर्दा टाइम लाग्छ, आफूले गऱ्यो भने 7 मिनट।
के के गर्नुहुन्छ?
आफैले गऱ्यो भने टाइम लाग्दैन, ओन्ली 15 मिनट्स म्याक्सिमम्। तर सीमाले गऱ्यो भने 1 our more than होइन, 1 आवर त मिनिमम दिनुपर्छ।
सीमाले त
जति ढिला होस् उसले पेसेन्सले गरिदिन्छ। आफूलाई क्या ढिला भएर हुन्छ, छिटो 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 भने रुक्नु न गरिरहेको छु त भनेर अलि टाइम लिन्छ।
चल्न दिँदैन, चल्न दिँदैन।
त्यही भएर कार्यक्रमहरूमा ढिलो पुग्दा सबै सीमादिको दोष हुन्छ जस्तो लाग्यो मलाई।
सो हो, याद छ, you remember?
ओ my God, होइन, मैले हेरेर Makeup गर्नुपर्छ, दुइटै गर्नु त टाइम अवश्य लाग्छ। फेरि त्यो अब त्यही हो, गरेपछि त्यो जे पायो त्यही गर्नु भएन होइन, अब गरेपछि अलिकति पर्फेक्ट
पर्फेक्ट।
पर्फेक्ट हो।
हुनु पऱ्यो, त्यही भएर पनि हो टाइम त लाउनु मिनिमम मलाई मात्रै होइन, इभन अरू मेकअप आर्टिस्टहरूलाई पनि टाइम त लाग्छ।
हजुर दिदीको त्यस्तो टाइम लाग्ने त्यस्तो छ?
तर जस्ट
मलाई त्यस्तो छैन, it depends. म युजली मेकअपमा हुँदिनँ, आफूहरूले पनि देख्नुभयो होला, म एकदमै कम मेकअप गर्ने मान्छे हो, because मलाई लाग्छ स्किनले ब्रिथ गर्ने टाइम पाउनुपर्छ क्या, एकदमै कम। म मोइस्चराइजर र सनस्क्रिनमा मात्रै हुन्छु।
त्यही भएर क्लिन छ, जहिले कहिले पनि उयो
Just kidding.
होइन, म एकदमै नै मेकअप गर्दिनँ।
छैन ऋचा दिदीको।
एकदमै स्पेसल ओकेजन, मिडियालाई फेस गर्नुपर्ने बेलामा या एकदमै त्यस्तो स्पेसलमा मात्रै म मेकअप गर्छु। र अब त्यही उहाँहरूले भन्नुभएको जस्तै यदि मेकअप आर्टिस्टले गर्दाखेरि त पेसेन्स चाहियो होइन, र 1.5 घन्टा 2 घन्टा लाग्छ, तर म आफैले गर्दा मलाई 25 to 30 मिनट्समा सक्छु।
एकदम कहिलेकाहीँ मेकअप गर्दा बिग्रिन्छ होइन, यो सबैलाई थाहा छ, एकदम धेरै बिग्रेको डिजास्टर भएको त्यस्तो कुनै मोमेन्ट छ त्यस्तो?
छ मेरो डिजास्टर भएको बेला म एउटा फिल्मको प्रिमियरमा, फिल्मको नाम भन्दिनँ, मेरो प्रिमियरमा चाहिँ होइन, अरू कसैको प्रिमियरमा चाहिँ मैले मेरो एकजना मेकअप आर्टिस्टले मेकअप गरिदिनु भयो, यस्तो डिजास्ट्रस देखियो कि अब सुन केसरी के भूत होला र होइन, यस्तो डिजास्ट्रस देख्यो मलाई।
नाम नभन्नु।
मैले उहाँ जानुभयो, गएपछि मैले उहाँलाई गर्नुपर्ने पेमेन्ट पनि गरेँ, सबै गरेँ। उहाँ गइसकेपछि मैले सट्टै मेकअप पुछेर फाउन्डेसन सट्टै छिटो लाएर लिपस्टिक लाएर हिँडेको छु कि म, त्यस्तो भएको छ मलाई।
या भएको।
कहिले सम्झना होला उहाँलाई?
होइन म यस्तो, तर फेरि उहाँले कतिजनालाई खत्रै मेकअप गर्नुभएको छ कि, because अब उहाँ अलिकति राम्रै मेकअप आर्टिस्ट हो होइन, तर I don't know के भयो उहाँको, कसमा झगडा परेको थियो, त्यस्तो केही हुनसक्छ होइन।
म त होइन नि, म त होइन।
मोड ठेक्दैन होला, मोड ठेक्दैन होला मेबी।
तिम्रो मेकअप मैले पुछेँ भने तिमीलाई थाहा हुन्छ नि पिक्चर्समा होइन?
त्यस्तो मलाई भइसकेको छैन। मैले भनिहालेँ, म एकदम मैले ऋचाले भने जस्तै प्रायः प्रोग्रामहरूतिर यताउता केही पऱ्यो फङ्सनहरू भयो भने मेकअपमा हिँडिन्छ, अघि पछि त्यति मेकअप गरिँदैन खासै। अनि आफैले गरेर हिँड्दाखेरि 5 मिनट हो, अनि 5 मिनटको लागि त्यस्तो केही कम्प्लेनै हुँदैन। अनि त्योदेखि बाहेक कुनै मेकअप आर्टिस्टसँग त्यस्तो किसिमको अप्ठ्यारो मलाई भएको छैन।
मलाई चाहिँ भएको छ, म युएसमा त्यो हामी कोलोराडोमा एउटा अवार्डमा जाँदाखेरि त्यहाँको मेकअप आर्टिस्ट हायर गरेको, किनभने त्यो जेट ल्याग यहाँदेखि ट्राभल गरेर गएको, म रेस्टमा थिएँ। अनि दुई तिनजना आउनुभयो कि मेकअप गर्नलाई, अब लाइक कालीहरू अरू अरू होइन, सबैजना आउनुभयो। अनि मेकअप यसो हेरेँ होइन, मेकअप कस्तो गर्ने होला, सबै डिस्प्ले भयो। एन्ड then makeup गर्दै गइरहेको छ, मलाई भित्रैदेखि रिस उठिरहेको छ कि कति थरी ढलिरहेको, कति त्यो स्किन कम्प्लेक्स थाहा नभएको हो कि म के सोमा जाँदैछु थाहा नभएको हो कि, मेरो यति कन्फिडेन्ट डाउन भयो नि, म इमेजिन गर्नु सक्दिनँ। यति हाई पे गरेँ मैले, पैसा पनि धेरै पे गरेँ। र त्यसपछि भित्र सोमा जाँदाखेरि रेड कार्पेटसम्म मेरो एउटा मेकअप छ, अनि भित्र स्टुडियोमा फेरि गएर अगेन त्यो सबै वाइप्सले पुछेर फेरि मेकअप गरिरहेको छु कि नेपालमा होइन त्यो।
कति टाइम लागेपछि आफूले पुछेर गर्दा
पछि त्यहाँ फेसन सोको स्टुडियो भइरहेको थियो होइन, अब बाहिर अनाउन्स भइसक्यो, मलाई बोलाइराख्नु भएको छ।
दिदी आज फर्ममा आउनु।
5 minute.
More than 10-15 minutes त लियो होला, किनभने रिस उठिरहेको छ नि त कुल गर्नलाई।
Thank you so much. फेरि पनि अल the best, एकदमै राम्रो होस् दिदी। एकदम माथि गेस्टहरू हुनुहुन्छ, मैले यहाँ राख्नु सायद एकदम भनौँ न हामी
Yeah.
आजको दिनमा उहाँलाई छोडिदिउँ,
आजको दिनमा यहाँ आज मैले छोडिदिएँ तपाईँलाई, फेरि हामी कुराकानी गर्नेछौँ। Thank you so much र अल the best दिदी। तपाईँहरू
Thank you so much Cinepati.com Varsha सबै फ्यामिलीलाई thank you so much.
के भन्नु छैन, हामी आइहाल्छौँ अब सबै।
हामी सबैजना आउनुहुन्छ।
Hello Seema, we love you.
We love you. अनि हाम्रो सपोर्ट सधैँ छ। अनि हामीलाई त्यहाँ फेरि बिजी भएर टाइम त्यहाँ फेरि अब स्टुडियो ओपनिङ भइसक्यो होइन, ओ my God भनेर ल त्यो नआओस्, आओस् पनि एक हिसाबले।
आउँछ छैन भन्न पाइँदैन।
Thank you, thank you, हस्, thank you, म thank you,
Thank you so much तपाईँलाई। Thank you.
ल
thank you very.
मैले तिनजनासँग कुरा गरेँ, अलिकति थोरै मुभीको कुरा गर्छु।
एक्साइटमेन्ट,
एकदम मैले यसो यहाँ कुरा गर्दाखेरि चाहिँ तिनजना एकदमै एकदम मिल्नुहुन्छ जस्तो लाग्यो। तत्त र ममा पनि भइरहेको थियो यहाँ अघि हो त भन्नु
हामीले एक्टिङ गरेको बाबा त यस्तो,
हामी एक्टिङ गरिरहेको थियौँ बाबा त यस्तो भन्ने।
हामी जस्ट एक्टिङ गरेको, त्यो रियलमा होइन है। हामी
श्वेतासँग जहिले पनि एक किसिमको कनेक्सन फिल हुन्छ मलाई होइन, धेरै भएको छैन चिनेको, तैपनि कोही कोही मान्छेसँग हुन्छ नि खासै कहिले फोनमा पनि कुरा हुँदैन, केही पनि हुँदैन, तर भेट्दाखेरि चाहिँ हुन्छ नि घन्टौँ बित्छ कुरा गर्दा गर्दा हुन्छ नि, एकदमै त्यो वेभ लेन्थ मिल्छ जस्तो लाग्छ मलाई। त्यही भएर म भनौँ न उसलाई धेरै कुराको लागि एप्रिसिएट पनि गर्छु, भनौँ न जसरी उसले धेरै कुराको लागि हिम्मत देखाएको छ एज अ वुमेन, एकदमै एकदमै धेरै एडमायर गर्छु म चाहिँ।
यता एकदम मिल्नुहुन्छ, कति कतिको कुरा हुन्छ,
धेरैचोटि हाम्रो सोहरू
हामी धेरैचोटि फोटोसुटमा स्पेसल्ली हामी सँगै छौँ, धेरैचोटि भएको छौँ। जहिले पनि भेट्दाखेरि श्वेतासँग एकदम राम्रो मोमेन्ट भएको छ मेरो। हामी सँगै सँगै फोटो खिच्ने, रमाइलो गर्ने, मस्ती गर्ने पनि भएको छ। प्रोग्रामहरूमा पनि, इभेन्टहरूमा प्रायः प्रायः श्वेता सञ्चिता भनेर आउँछ, खुसी लाग्छ भेट्दा।
खुसी लाग्छ है एकदम।
मलाई त के भन्ने, म तारिफ जति गरे पनि कम हुन्छ सुनकेश्रीको, स्पेसली एक्टिङको क्विन नै भन्न चाहन्छु।
Thank you.
अनि दिजुलाई चाहिँ एउटा कमेन्ट्स, म अगेन मुभीमा फेरि राम्रो राम्रो मुभीमा देख्न चाहन्छु, जसरी पहिला देख्थेँ एक्टिङ, उहाँको एक्टिङको मैले भनिहालेँ।
जहिले उसले भनिरहेको हुन्छ मलाई।
स्पेसली म निखिल दाईसँग अगेन देख्न चाहन्छु। My कमेन्ट्स है, कहिले त्यो बेलाको त्यो प्रिटी प्रिटी त्यो हुन्छ नि दुईजनाको त्यो पेयर्स, एकदम म फ्यान थिएँ क्या।
के होला चान्सेस,
अनि I wish म फेरि अगेन त्यो स्क्रिनमा देख्न चाहन्छु यो कपाललाई। मैले मुभी बनाएँ भने के छ
के छ चान्सेस? एकजना प्रड्युसर यहीँ हुनुहुन्छ, के छ?
उसले अफर दिइसक्यो मलाई। ल
प्रड्युसर यहीँ हुनुहुन्छ, के छ त दिदीलाई मुभीमा लिने झन् जोडीलाई
हो नि, फेरि झन् झन् त्यत्रो अब म सबै दर्शकलाई थाहा छ, उहाँलाई माया गर्ने अडियन्सहरूलाई थाहा छ, कसरी लाग्दैन कि दुईवटा बेबी छ होइन, यहाँहरूले फलो गर्न सक्नुहुन्छ र स्टिल टु यङ होइन, झन् झन् यङ राम्री हुँदै आउनु भएको छ।
जहिले पनि श्वेताले भनिरहेको हुन्छ फिल्ममा।
के कमेन्ट हो भनिदिनुहोस् दर्शकलाई यसको टिप्स।
किन भनिदिनुहोस् त, कसरी राम्रो
राम्री त आज जति पनि छ सबै सीमाकै हातमा भनौँ न, जति राम्री बनाएको छ सीमाले नै बनाएको छ। बाँकी फिल्मको कुरा चाहिँ जहिले श्वेताले भनिरहेको हुन्छ फिल्म गर्नु, फिल्ममा आउनु पर्यो, सँगै देख्न चाहन्छु, दर्शकले भन्नुहुन्छ भनेर उसले मलाई एभ्री टाइम भनिरहेको हुन्छ। चाँडै नै हामी पनि प्लानिङमा छौँ मुभी गर्ने।
यस्तो होइन नि मुभीको लागि
होइन होइन होइन,
हुनसक्छ, हुनसक्छ,
लागिरहेछ, शङ्का लागिरहेछ होइन, यस्तो फिल हुन्छ
त्यस्तो होइन।
हुनसक्छ,
जस्तो लाग्यो। नयाँ साथी आफ्नो मिल्ने साथीहरूले भने जस्तो लाग्यो।
हुनसक्छ,
अब के होला
हो।
हो भनिदिउँ न।
दिदी, के छ दिदी, दिदी लिने चान्सेस के छ?
भनिदिउँ, आज भनिदिइहालौँ।
ए लिने, मलाई लिने दिजु,
मलाई लिने मामा
मलाई लिने मम्मा बाबा होइन। यस्तो छ अब जेसुकै होस् होइन, हामी आउँदाखेरि अब दिजुहरूले रक गरेर थियो होइन, एकदमै फुल अन छाइरहेको थियो एकदमै धेरै।
नलि
म भर्खरै सिनेमामा आउँदाखेरि एकदम थियो होइन।
मुभीमा एक छत्र हुन्छ नि,
अनि हामीले पनि लुक अप अन गर्ने मान्छे हो कि, हामीले पनि ओ सन्सिता दिजु, ओ निरुता दिजु, ओ त्यस्तो थियो होइन। त्यो बेलामा हामीलाई त्यस्तो फिल हुन्थ्यो र अहिले पनि कति कुरामा चाहिँ ओ my God हुन्छ नि, अहिले पनि when we see her specially र अरू पनि एक्ट्रेसेसहरू होइन, हामीभन्दा एक ब्याच सिनियर्स भनौँ न, देख्दाखेरि मलाई अहिले पनि my God म अलरेडी यस्तो भइसक्यो, उहाँहरू कसरी यस्तो होला भन्ने चाहिँ हुन्छ कि, त्यस्तो त हुँदो रहेछ होइन, नो म्याटर what त्यो एक किसिमको। अनि सो I think र अर्को कुरा चाहिँ के भने सबभन्दा पोजिटिभ कुरा चाहिँ के भने नि, नेपाली फिल्म इन्डस्ट्रीको बेस्ट थिङ भन्छु म, because I don't think त्यो चाहिँ अरू कुनै इन्डस्ट्रीमा हुन्छ जस्तो लाग्दैन। यहाँ चाहिँ नो म्याटर what मैले भने नि, हामी कहिले नै फोनमा कुरा गर्दैनौँ, कहीँ भेट्दैनौँ, केही हुँदैन, तर पनि के एउटा एक किसिमको भेट्दाखेरि चाहिँ
एउटा छुट्टै उ छ।
भेट्दाखेरि
र एकअर्काको लागि एउटा त्यो पोजिटिभ थिङ्किङ गरिदिने या यसको राम्रो होस् या यसले राम्रो गरिरहेछ भन्ने थिङ्किङ चाहिँ हुँदो रहेछ जस्तो लाग्छ कि, त्यो चाहिँ सबैभन्दा राम्रो कुरा हो कि हाम्रो इन्डस्ट्रीको चाहिँ, जुन मलाई I don't know, मलाई त I see news from everywhere, Hollywood, Bollywood, तर
म एउटा यसमा कुरा भन्न चाहन्छु। ऋचाले त मलाई एउटा फिल्मको लागि कुरा पनि गरेको थियो, नाम भन्दिनँ म त्यो फिल्मको। ऋचाले त मलाई भने पनि थियो होइन, गर्नको लागि उसले भने पनि थियो।
मैले सजेस्ट गरेको थिएँ दिजुको नाम, तर के के मिलेन, हजुरको टाइम मिलेन।
पछि केही टाइमिङहरू यताउता मिलेन, मेरो टाइम अलिकति मिलेन होइन। अनि उसले मलाई भन्थ्यो पनि फिल्म गर्नु पर्यो, उसले नै मलाई अफर पनि दिएको थियो गर्नु न भनेर। ऊ मसँग बसेर गरेर बसेर कुरा गरेर हामी मिटिङ पनि भएको थियो।
मैले चाहिँ कसैको थ्रु दिजुलाई अफर लगाएको थिएँ कि, म पनि थिएँ त्यो सिनेमामा
त्यति बेला मेरो टाइमिङ अलिकति मिलेन, त्यस्तै भयो, अर्को सिनेमाले गर्दा अलिकति टाइम मिलेन, त्यो पनि भएको थियो।
हो, दिजुले अर्को सिनेमा गरिरहेको थियो अनि
सो अब उनीहरू दुईजनालाई म त जहिले पनि thank you भन्छु। श्वेताले त जहिले भेटिहाल्न फिल्म गर्नुपर्छ भनेर हुन्छ नि, ऋचाले पनि।
दिदीको लास्ट इयर मुभी आएको जस्तो लाग्यो मलाई, राधे त्यो
राधा
राधा
दिदीको राधा, त्यो दिदीको कान्छी, दिदीको यो वर्ष दुईवटा आयो होइन।
कान्छी या
सो अलिकति यहाँ मुभीको कुरा गरौँ, एकदम भनौँ न दिदीले किन मलाई यस्तो
याद आयो कि बाबा एक्टिङ गर्न लाउनु पऱ्यो कि कोलपुर एक्सप्रेसको।
कुन चाहिँ राम्रो लाग्यो मलाई अलिकति
हुँदैन
अब एकचोटि कोलपुर एक्सप्रेसको प्लिज प्लिज।
होइन, यस्तो हुन्छ कि एउटा यस्तो हुन्छ, एक्टिङ भनेको भन्ने बित्तिकै त्यसरी कहाँ आउँछ त होइन। फेरि त्यो मोडबाट म एकदम आउट भइसकेँ, तिमीलाई पनि थाहा छ।
त्यो चाहिँ मलाई एकदम मन पऱ्यो कि
त्यस पछाडि सुनकेश्री आइसक्यो, अब मेरो चक्कर आउँदैछ होइन। सो I think एक्टरको त्यही त हो रमाइलो, हरेकचोटि हरेक डिफ्रेन्ट अवतारमा डिफ्रेन्ट उसमा देख्न
क्यारेक्टर
तर दिदीको स्टार्टिङमा आइसकेको थियो कि त्यो सुन के भन्छ अरे
पाइन्छ।
यो
कोलपुर एक्सप्रेस क्यारेक्टर आएको थियो सब तपाईँले फर्स्टमा
श्वेताले मलाई एकदम धेरै एप्रिसिएट गरेको क्यारेक्टर हो त्यो होइन। उसले जहिले पनि भेट्दाखेरि my God तिमीले त गरेकै हो भन्छ होइन।
या त्यो character
अनि
कान्छीको बारेमा पनि के भन्नुहोस् न, कान्छी हाम्रो
के थाहा छ?
राम्री कान्छी, राम्री कान्छी,
के थाहा छ
कान्छीको त अब गानाकै फ्यान हो म होइन, अनेस्टली भन्नुपर्दा मेरो घरमा अहिले बिहाहरू भइरहेछ र कुनै गाना टुट्दैन होइन।
के छ त दिदीको चाहिँ आफ्नो चाहिँ कहिले गर्ने र
यो
बिहाहरू भइरहेको चाहिँ
बिहाहरू भइरहेछ मिन्स मेरो बिहा हुनेवाला छ।
बिहाहरू,
मेरो घरमा कजन्सहरूको बिहाहरू भइरहेछ क्या, ब्याक टु ब्याक भइरहेछ होइन, तिनवटा
बिहाहरू
त्यसमा हामीले के अब लुगाहरू सिलाइराख्ने हो, मेकअप त सीमा दिदी
बिहा।
हामी रेडी हुने हो।
हुनुहुन्छ।
लुगा त तपाईँ लाउनै पर्छ हेर्नुहोस् एनिवे होइन, लुगा सिलाउनुहोस्, त्यो तपाईँकै लागि राम्रो हुनेछ मेरो लागि भन्दा पनि होइन। अनि कस्तो भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ नि, यो उमेरको बाँध कसले बनायो होला बिहा गर्नको लागि जस्तो लाग्छ क्या होइन। I'm 30 years old, happy individual, independent, आफूलाई मन लागेको जस्तो जीवन बाँचिरहेको छु होइन। र मलाई चाहिँ म खुसी हुनको लागि मेरो पार्टनर चाहिन्छ जस्तो लाग्दैन क्या, म आफू इन्डिभिजुअल खुसी हुनको लागि। बिहा भनेको चाहिँ त्यस्तो टाइममा गर्ने हो जब तपाईँलाई साँच्ची नै सेटल हुन मन छ क्या, नट किन मलाई वर्षाले सोधिरहेको छ, मिडियाले सोधिरहेको छ, मेरो फ्यामिलीले प्रेसर गरिरहेको छ, यसरी होइन क्या। जब मलाई एकदम फिल हुन्छ नि, ल ओके now अब चाहिँ म आफै भन्न तयार छु सबैलाई कि म बिहा गर्न चाहन्छु भनेपछि चाहिँ I think I'll get married and hopefully अब हेरौँ 2020 is the goal होइन, or maybe let's next World Cup 2022 मा चाहिँ तपाईँले अब टक्क हुन्छ नि म मेरो हस्बेन्डसँग कतै बसेर हेरेर आउन सक्छु।
Still, yeah.
ओके, कान्छीको तारिफमा बिहाको कुरा आयो।
त्यही त। ए, कान्छीको तारिफको कुरा गर्दाखेरि चाहिँ अब आकाश दाई पनि मसँग असाध्यै मेरो गार्जियन जस्तै हुनुहुन्छ होइन। जहिले पनि केही कुराको सरसल्लाह लिँदाखेरि मैले आकाश दाईलाई सम्झिन्छु होइन। र श्वेताको उहाँसँग सहकार्य हामीलाई थाहा छैन कोहिनूर होइन, धेरैवटा सिनेमामा भइसकेको छ। र मलाई त नामै कान्छी असाध्यै मन परेको थियो होइन। इन अ वे मलाई एनभी पनि भएको थियो, ओ my God कान्छी भन्ने फिल्म त त्यो हुन्छ नि, त्यो नाम चाहिँ मैले राख्न पाए हुन्थ्यो भन्ने फिलिङ हुँदो रहेछ क्या, त्यो भयो होइन।
मैले गर्न पाएको भए बनाउनु पाएको भए।
अनि तर कस्तो नि अब मलाई चाहिँ अरू केही कुराको लागि पनि होइन, श्वेताले चाहिँ काम गर्यो होइन, किनभने धेरैजना मान्छेको धेरैवटा कुरा अजम्सन्स र स्पेकुलेसन्सहरूलाई चाहिँ उसले ब्रेक गर्यो होइन, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो।
Thank you.
र I think कसैलाई देखाउनको लागि होइन, श्वेताले आफ्नो खुसीको लागि नै काम गर्नुपर्छ, आफूलाई खुसी राख्नको लागि, कसै अरूलाई खुसी राख्न लागि होइन होइन। सो त्यो कारणले गर्दाखेरि I think she's got the potential, उसले गर्नु सक्छ काम, ऊ she can be अझै बेटर एक्टर जस्तो लाग्छ मलाई सिनेमा हेरिसकेपछि होइन।
Thank you.
र त्यही हो,
बाबा, धेरै भयो,
दिदीहरूले रुनुहुन्छ, दिदीको
धेरै भयो।
रुनुहुन्छ।
Thank you so much.
आँसु, दिदीको आँसु आउँछ फेरि के छ?
Thank you so much. अप्ठ्यारै ठाउँमा उभिरहेको छु।
कस्तो अप्ठ्यारो ठाउँमा उभिरहेको छ। र पक्कै पनि आज हामी विशेष त सीमादेखि थियौँ, तर कुरा मुभीको पनि भइरहेछ, मेकअपको पनि भइरहेछ। Thank you so much तिनैजनालाई समय दिनुभयो, चारैजनालाई thank you so much.
Yeah, thank you, Cinepati, Barsaji, Barsa.
Thank you so much, thank you.
Thank you.
वर्षाजी भन्दा कस्तो नसुहाएको।
बहिनी.
बुइनी बुइनी बुइनी,
Oh, yeah.
Thank you so much.
You're welcome.
thank you, thank you.
Thank you.
Thank you, thank you.
Thank you.